साथीहरू, फेरि पनि स्वागत छ आजको भिडियोमा। आज हामी माउरुख सम्बन्धी अथवा नर्सरी निर्माण सम्बन्धी दोस्रो पार्टमा छौँ। आज अब ढिला नगरी हामी चाहिँ आजको प्रश्न अभ्यासतिर लागिहालौँ है। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। 31 नम्बरको प्रश्न रहेको छ, वन नर्सरी बेडको चौडाइ कति हुनुपर्छ भनेर भन्छ। अब यो वन नर्सरी जब हामी तयार गर्छौँ, वन नर्सरीलाई चाहिँ अब यो बेड भनेर लेखेको छु मैले, कतिजनालाई कन्फ्युजन हुनसक्छ। इङ्ग्लिसमा चाहिँ अब यो नेपालीमा हामीले ब्याट पनि भन्ने गर्छ है, कतिकतिले अब ड्याङ पनि भन्ने गर्छ होला, तर अब इङ्ग्लिसमा चाहिँ बेड भन्छ, BED bed भन्छ। अनि त्यो भएर यहाँ बेड पनि लेखिन्छ, कतिपय ठाउँमा ब्याट पनि लेखिन्छ, किनभने ब्याट पनि हाम्रो प्राय भन्ने चलन यथावत नै छ। तसकारणले गर्दाखेरि अब वन नर्सरीको बेडको चौडाइ कति हुनुपर्छ भन्ने कोशीले 2080 सोधिसकेको छ। कोशीले मात्र नभएर नेपालमा वन रक्षक खोल्ने लगभग जसो धेरै जसो परीक्षाहरूमा चाहिँ वन नर्सरी बेडको चौडाइ कति हुनुपर्छ, स्ट्यान्डर्ड साइज कति हो भन्ने कुरा चाहिँ सोधेको हामी पाउँदछौँ होइन। के भने स्ट्यान्डर्ड साइज सोध्छ, स्ट्यान्डर्ड साइज के हो त भनेर सोध्छ, स्ट्यान्डर्ड साइजको कुरा गर्छ। अनि त्यो नभएपछि स्ट्यान्डर्ड साइजको कुरा नसोधेपछि चौडाइ कति हुनुपर्छ अथवा लम्बाइ कति हुनुपर्छ वन नर्सरी ब्याटको भन्ने सोध्ने गरेको छ। त्यही भएर यो क्वेसन्स अब यो फेरि आउने वन रक्षक परीक्षाहरूमा पक्कै पनि आउने सम्भावना हामी प्रबल देख्न सक्छौँ। एमा छ 1 देखि 1.2 मिटर, बीमा छ 2 मिटर, सीमा छ 0.5 मिटर, डीमा छ 3 मिटर। अब यो हाम्रो चौडाइ र लम्बाइ भन्ने कुरामै कतिजना झुकिरहेको हुन्छ। हामी बेसिकबाट जाउँ है, कहिले पनि आत्तिनु हुँदैन पढ्ने बेलामा। अहिले हामी युद्धमा छैनौँ, तर युद्धको तयारी छ। युद्धको तयारी भनेको कमजोरीबाट गर्ने हो, बिस्तारै गर्ने हो है। अब हेर्नुहोस् यसलाई, यो के छ भने यो तपाईँको यदि वन नर्सरी ब्याड हो भने है, यसलाई के सम्झिनुहोस् एकचोटि, वन नर्सरी बेड सम्झिनुहोस्। बेड हो भने चौडाइ कति हुनुपर्छ भन्ने सोधेको छ। यहाँ चाहिँ चौडाइ कति हुनुपर्छ भनेको छ। अब यो एउटा नर्सरी बेड हो, अनि यतापट्टि अर्को के हुन्छ, अर्को नर्सरी बेड हुन्छ, अथवा सिङ्गल मात्रै पनि हुनसक्छ होइन, त्यसमा केही छैन। यो जग्गा अनुसार हाम्रो यो नर्सरी बेडको जग्गा ऊहरू भयो। अब यसको लम्बाइ भनेको के हो र चौडाइ भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो पहिला त है। लम्बाइ भनेको के हो र चौडाइ भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अब लम्बाइ भनेको यो साइड, यो हाम्रो के हो, लेन्थ हो, अनि चौडाइ भनेको यो कति चौडा छ भन्ने कुरा हो होइन। अब हाम्रो यस्तो किसिमको यदि बनाएको छ भने, अब यस्तो किसिमको बनाएको छ भने हाम्रो यो के खालको हो त यो? अब यसको हामी कसरी नाप्न सक्छौँ भने यो साइडमा भन्न सक्छौँ। अब यो हामीले नर्सरी बनाउँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण कुन मोहडामा गराउने भन्ने क्वेसन्सहरू पनि त्यो आउँछ नै अहिले। ल अहिले चाहिँ यति कुरा बुझ्नुहोस् है, यो लम्बाइ अनि त्यसपछि यो चौडाइ हो भने यो चौडाइ चाहिँ कति हुनुपर्छ, वन नर्सरी बेडको चौडाइ चाहिँ कति हुनुपर्छ भन्ने प्रश्न चाहिँ हाम्रो हो। अब यो चौडाइ कति हुनुपर्छ भने किन अब यसको स्ट्यान्डर्ड साइज किन तोकिदिएको होला त भन्दाखेरि अब यो माटोको कम्प्याक्टिबिलिटीको लागि पनि हुन्छ कतिपय कुराहरूमा, तर धेरैजसो केसमा त हाम्रो के हुन्छ भने अब यो वन नर्सरी बेड बनाइसकेपछि वन नर्सरी बेडको स्याहार सुसार गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ पानी दिनुपर्ने हुन्छ, र बिरुवालाई चाहिँ हामी यताउता चाहिँ के गर्नलाई, हिँडडुल गर्नलाई बाटो चाहिन्छ होइन। त्यसको लागि चाहिँ एउटा फिक्स चाहिँ अमाउन्टमा अथवा फिक्स क्षेत्रफलमा चाहिँ के गरिन्छ, वन नर्सरी बेडलाई बनाइन्छ। त्यसको चौडाइ कति हुनुपर्छ भन्ने उत्तर छ, प्रश्न छ। 1देखि 1.2 मिटर, 2 मिटर, अब 0.5 मिटर र 3 मिटर भनेको छ। 3 मिटर भयो भने अलिकति ठुलो हुने भयो। अब बिचको तपाईँलाई के बिरुवाहरू उखाल्नु छ, के झारहरू उखाल्नु छ भने कसरी जान सक्नुहुन्छ? अब लजिक यतिकैबाट लाउँ है। त्यही भएर हामीले के सम्झिनु पर्यो त भने अप्सन ए छ सही एन्सर हो, 1देखि 1.2 मिटर हुनुपर्छ। अथवा यहाँ के पनि राखिदिएको हुन्छ भने कहिलेकाहीँ स्ट्यान्डर्ड साइज भनेर सोध्यो भने चाहिँ फेरि के हुन्छ, स्ट्यान्डर्ड साइज भनेर सोध्यो भने चाहिँ स्ट्यान्डर्ड साइज भनेको चाहिँ लम्बाइ चौडाइ कति हुनुपर्छ भनेको के। अब यो हाम्रो चौडाइ कति छ, 1.2 छ एभरेजमा है, 1.2 छ। अनि त्यसपछि हाम्रो लम्बाइ कति हुनुपर्छ भने 5देखि 10 अथवा आवश्यकता अनुसार पनि भन्न सकिन्छ, जग्गाको ऊ अनुसार आवश्यकता अनुसार। तर स्ट्यान्डर्ड साइज सोध्यो भने चाहिँ हाम्रो के हुन्छ भने 5देखि 10 इन्टु 1 भन्न पनि मिल्छ अथवा 1 इन्टु 10 भनेर भन्छ। प्रायः जसो चाहिँ 1 इन्टु 10 चाहिँ हाम्रो के हुनुपर्छ, स्ट्यान्डर्ड साइज हुनुपर्छ भन्ने कुरा चाहिँ हो। अब हेरौँ 32 नम्बरको प्रश्न, हेक्टर भन्नाले कति क्षेत्रफललाई बुझिन्छ भन्यो। यो गण्डकीमा सोधिसकेका प्रश्न छ अनि धेरै अरू प्रदेशमा पनि सोधिसकेको छ र अब आउँदा दिनमा पनि नसोध्ला भन्न सकिन्न। 10,000 वर्गमिटर, 12,000 वर्गमिटर, 5,000 वर्गमिटर अनि 20,000 वर्गमिटर। अब यो कतिजनालाई त वर्गमिटर भनेकै समस्या होला हैन, हुनसक्छ। अब त्योमा समस्या तपाईँको समस्या हुनु भनेको गल्तीको कुरा होइन। अब वर्गमिटर भनेको के हो त भने यो एउटा 1 मिटर यता तपाईँको लम्बाइ छ अनि 1 मिटर चाहिँ चौडाइ छ, यो बराबर हुनुपर्छ, यो मेरो भएन पक्कै पनि। अनि 1 मिटर चाहिँ चौडाइ छ, यो के भयो त भने 1 वर्ग मिटर भयो। त्यस्तै अब कति वर्ग मिटर भयो भने चाहिँ 1 हेक्टर हुन्छ भन्नेको हाम्रो सही जवाफ हुन्छ अप्सन ए 10,000 वर्ग मिटर भयो भने चाहिँ हाम्रो के हुन्छ 1 हेक्टर हुन्छ। अब हाम्रो यो एकाइको कुरा हो, एकाइको सम्बन्धमा र एकाइको कुराहरूमा चाहिँ अब केही दिनमा म एउटा डिटेल्स भिडियो ल्याउने छु। यसरी हामीले क्वेसन रट्न थाल्यौँ भने, कन्सेप्ट नबुझी क्वेसन रट्न थाल्यौँ भने चाहिँ अलिकति हामीलाई समस्या हुन्छ है, किनभने त्यही प्रश्न सोध्दैन लोकसेवामा कहिलेकाहीँ। त्यो गर्दाखेरि हामीलाई आवश्यक भनेको के हो भने त्यसको कन्सेप्ट के हो बुझ्नुपर्ने हुन्छ। म त्यसको लागि युनिट सम्बन्धी, एकाइ सम्बन्धी चाहिँ जग्गाको एकाइ सम्बन्धी, मापन सम्बन्धीको एउटा पक्कै पनि भिडियो ल्याउने छु, तपाईँलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हुन्छ, अब 33 नम्बरको प्रश्न हेरौँ। सालको बिउ कुन माध्यमबाट प्रसारण हुन्छ भन्यो। सालको बिउ चाहिँ कुन माध्यमबाट प्रसारण हुन्छ भन्ने प्रश्न छ, कर्णालीमा सोधिसकेको प्रश्न हो। पानीबाट हुन्छ, मानिसबाट हुन्छ, हावाबाट हुन्छ, कुनै पनि होइन भनेको छ। यसको सही जवाब चाहिँ के हुन्छ त भने अप्सन सी हावाबाट के हुन्छ, सालको बिउ प्रसारण हुन्छ। 34 नम्बरको प्रश्न छ, 1 हेक्टर बराबर कति रोपनी हुन्छ? अघि हामीले के पढ्यौँ भने अघि हाम्रो प्रश्नमा के थियो, 1 हेक्टरमा चाहिँ कति वर्गमिटर हुन्छ भन्ने चाहिँ थियो भने अब 1 हेक्टर बराबर कति रोपनी हुन्छ भने यो मैले अघि पनि भनिसकेँ, रोपनी, एकड, हेक्टरको एकाइहरू, अनि त्यसपछि हाम्रो मिटर सेन्टिमिटरको एकाइहरू, इन्चको कुराहरू, फिटको कुराहरू छ हैन। यो कुराहरू चाहिँ हामीले जान्न पर्ने हुन्छ। त्यसको चाहिँ मैले अब कुनमा नापिन्छ अब भन्ने कुराहरू चाहिँ, जस्तो हाम्रो ब्यास नाप्दाखेरि कुन एकाइमा नापिन्छ, हाम्रो यो केजीको किलोग्रामको कुराहरू पनि आउँछ। त्यो भएको हिसाबले चाहिँ अब म यो एकाइको बारेमा चाहिँ एक दिन तपाईँलाई टाइम भएपछिसम्म एउटा डिटेल भिडियो ल्याउने नै छु। अहिलेलाई यो प्रश्नलाई हेरौँ। एक हेक्टर बराबर कति रोपनी हुन्छ भनेको छ। यसको हाम्रो सही जवाफ के हुन्छ, 19.67 रोपनी चाहिँ 1 हेक्टर बराबर हुन्छ। वन नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कुन हो? अरे बढी प्रचलनमा रहेको भनेको छ है। बढी प्रचलनमा रहेको के त भने पोलिथिन थैलीको पोली ब्यागको स्ट्यान्डर्ड साइज कुन हो भन्यो। अब वन नर्सरीमा प्रयोग गरिने तपाईँको यस्तो किसिमको एउटा पोली ब्याग हुन्छ, प्लास्टिकको, तपाईँले देख्नुभएको होला। अनि यो प्लास्टिक ब्यागमा तपाईँको के भएको हुन्छ भने यहाँ हाम्रो बिरुवा उमारिएको हुन्छ भने अब यो पोलिथिन ब्यागको चाहिँ स्ट्यान्डर्ड साइज चाहिँ कुन हो त भन्ने कुरा चाहिँ हो। यो प्रश्न फेरि पनि नआउला भन्न सकिन्न, धेरै प्रदेशमा यो फेरि दोहोरिएर नै आउँछ। अब हाम्रो 4-5 वटा प्रदेशको भ्याकेन्सी खुल्दैछ, अब त्यो मध्येमा एउटा न एउटा ठाउँमा यो दोहोरिएर पक्कै आउने नै हो। अब हेर्नुहोस्, एमा छ 3 इन्च इन्टु 7 इन्च, बीमा छ 3 centimetre into 7 centimetre, 9 centimetre into 18 centimetre, 7 inch into 15 inch भन्यो। यहाँ इन्चमा पनि दियो अनि त्यसपछि यहाँ सेन्टिमिटरमा पनि दियो। अब चाहिँ हामीलाई तनावको विषय चाहिँ अब यहाँ चाहिँ होइदिन सक्छ, तर हामीलाई के थाहा छ त भने 3 इन्च इन्टु 7 इन्च एउटा अनि अर्को 4 इन्च इन्टु 7 इन्च चाहिँ हाम्रो के हुन्छ भने पोलीको ब्यागको साइज हुन्छ। तर नेपालमा बढी प्रचलनमा रहेको भनेको प्रश्नको भएको भएर र यहाँ अरू कुनै पनि चाहिँ 3.3 इन्टु 7 इन्चसँग नमिल्ने भएकोले हाम्रो के भयो त भने 3 इन्च इन्टु 7 इन्च हामीले अप्सन ए सही जवाब भन्न सक्छौँ। ल अब हेरौँ 36 नम्बरको प्रश्न, 1 हेक्टरमा कति वर्ग मिटर हुन्छ भन्ने प्रश्न हाम्रो यो रहेको छ। हेक्टरमा चाहिँ कति स्क्वायर मिटर हुन्छ भनेको चाहिँ छ। यसको 82मा सोधेको प्रश्न हो लुम्बिनीमा। अनि 100 वर्ग मिटर, 1000 वर्ग मिटर, 10,000 वर्ग मिटर अनि त्यसपछि 1 लाख वर्ग मिटर भन्ने हाम्रो प्रश्न रहेको छ। अब यहाँ अलिकति झुक्काइदिएको मात्रै हो, अरू त्यहाँ केही पनि छैन है। 1 हेक्टरमा कति वर्ग मिटर हुन्छ भन्ने हाम्रो प्रश्न छ। 1 हेक्टरमा चाहिँ कति हुन्छ त भने अघि हामीले पनि पढिसकेका छौँ, 10,000 वर्ग मिटर चाहिँ रहेको छ। 1 हेक्टरकोमा चाहिँ 10,000 वर्ग मिटर चाहिँ हाम्रो सही जवाब हो। अब हेरौँ अर्को प्रश्न, सेन्टिमिटर कति सेन्टिमिटर उचाइ भएपछि नर्सरीमा उत्पादित बिरुवा वृक्षारोपणको लागि उपयुक्त मानिन्छ भन्यो। नर्सरीमा उत्पादित बिरुवा कति सेन्टिमिटर भयो भने चाहिँ हाम्रो के हुन्छ त भने वृक्षारोपण भनेको अब रोप्नको लागि चाहिँ उपयुक्त मानिन्छ भनेर हाम्रो भन्ने प्रश्न छ। अब एमा छ 15, बी 45, सी 20, डीमा चाहिँ 30 सेन्टिमिटर छ है। किनभने हाम्रो माथि एकाइ के गरिएको छ, पहिले हाम्रो एकाइ तोकिदिएको छ।
त्यस कारणले गर्दा अब यो 15 सेन्टिमिटर हो कि 45 सेन्टिमिटर हो कि 20 सेन्टिमिटर हो कि 30 सेन्टिमिटर भन्ने हाम्रो कुरा हो। अब यो यसको स्ट्यान्डर्ड चाहिँ अथवा कति सेन्टिमिटरको उचाइ भएपछि चाहिँ बिरुवा वृक्षारोपणको लागि उपयुक्त मानिन्छ भन्ने कुरामा चाहिँ हाम्रो अप्सन डी 30 सेन्टिमिटर भएपछि चाहिँ के मानिन्छ त भने उपयुक्त मानिन्छ। अब हेर्नुहोस् 38 नम्बरको प्रश्न छ, उत्तिसको बिउको उमार शक्ति कति समयसम्म रहन्छ भन्यो। अब यो बिउ सम्बन्धीको कुरा आयो। उत्तिसको बिउको उमार शक्ति कति समयसम्म रहन्छ? 6 महिनासम्म रहन्छ, 1 वर्षसम्म रहन्छ, 2 वर्षसम्म रहन्छ, 3 वर्षसम्म रहन्छ। अब यो मैले हाम्रो अगाडिको सेटमा पनि एक भाग वानमा पनि सायद यो प्रश्न परेको थियो होला। अब यो पक्कै पनि यसको नजिकको पर्ने भनेको खास 6 महिना चाहिँ एक्ज्याक्टली होइन, तर 6 महिनाको आसपासमा 4 देखि 5 महिनाको भएको भएर अब हाम्रो सबैभन्दा मिल्ने उत्तर चाहिँ के हुन्छ? अप्सन ए हुन्छ। अब यसमा चाहिँ हामी टिक लाउन सक्छौँ। अब हाम्रो लोकसेवामा फेरि कहिलेकाहीँ के भइदिन्छ भने सधैँ चाहिँ एकुरेट चाहिँ हाम्रो एन्सर नमिल्न सक्छ हामीले पढेको कुरासँग है, एकुरेट एक्ज्याक्टली चाहिँ नमिल्न सक्छ। त्यो अवस्थामा के हो त भने अब क्लोज टु होइन, अब अलमोस्ट क्लोज टु तपाईँको करेक्ट चाहिँ हाम्रो क्वेसन एन्सर चाहिँ छान्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा चाहिँ नहटपटाइकन मैले यो पढेको थिएन, यो एन्सरै छैन, यो होइन कि त भन्ने चाहिँ होइन। तर सबैभन्दा चाहिँ अब धेरै जस्तो क्वेसनमा चाहिँ एक्ज्याक्ट एन्सर नै हुन्छ है। केही केही क्वेसन्सहरू चाहिँ अब 60वटा प्रश्नमा 1 देखि 2वटा प्रश्न चाहिँ हाम्रो के खालको राखेको हुन्छ भने अब ठ्याक्क मिल्न मिल्न आँटेको तर नमिलेको जस्तो हुन्छ, तर त्यो भएर नआत्तिएर हामीले त्यो कुराहरू लाउनु पर्ने हुन्छ। त्यसको कुरा त्यो भयो। अब हेर्नुहोस्, पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोहडा उपयुक्त हुन्छ भन्यो। पहाडी मोहडामा चाहिँ नर्सरी स्थापना गर्दा कुन मोहडा उपयुक्त हुन्छ? उत्तरी मोहडा महरा भएको छ, मोहडा हो, दक्षिणी मोहडा, पूर्वी मोहडा र पश्चिम मोहडा भनेको छ। अब पूर्व, पश्चिम, उत्तर, दक्षिण पहिला यो हेरौँ है। पूर्व यो, पश्चिम, उत्तर यसरी सम्झौँ है, अनि दक्षिण। पहाडी क्षेत्रमा चाहिँ अथवा 1200 मिटरभन्दा उच्चमा चाहिँ उचाइमा रहेको क्षेत्रमा चाहिँ कुन मोहडा उपयुक्त हुन्छ भन्यो भने चाहिँ हाम्रो कुन मोहडा उपयुक्त हुन्छ ल कमेन्ट पनि गर्नु होला है त साथीहरू। दक्षिणी मोहडा चाहिँ हाम्रो उपयुक्त हुन्छ, अथवा तराई क्षेत्रमा कुन हुन्छ त फेरि उत्तरी मोहडा चाहिँ उपयुक्त हुन्छ, त्यो कुरा हामीले बिर्सिनु भएन। अब आयो 40 नम्बरको प्रश्न, वन नर्सरीको ब्याट कति चौडाइ उपयुक्त छ भन्यो। वन नर्सरीको ब्याट कति चौडाइ उपयुक्त छ भन्यो। 3 मिटर, 2 मिटर, 1 देखि 1.2 मिटर माथिको कुनै पनि होइन भनेको छ। अब यो प्रश्न पनि हाम्रो के भयो त भने यो प्रश्न अघि हामीले गरिसकेका छौँ, अप्सन मात्रै फरक, तर अर्को कुनै प्रदेशमा सोधिसकेको थियो यो क्वेसन्स। अप्सन सी हाम्रो सही जवाब। अब यी मध्येको एउटा प्रश्न आउने हो पक्कै पनि अब आउने परीक्षाहरूमा है। वन नर्सरीमा ब्याटको साइज कस्तो हुन्छ भन्यो। ब्याटको साइज कुरा गर्यो, यो स्ट्यान्डर्ड साइजको कुरा गर्यो। ब्याटको साइजमा अघि हामीले के गर्यौँ भने ब्याटको चौडाइ कति उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ छलफल गऱ्यौँ, त्यो हामीलाई थाहा भइसकेको छ। 1 पोइन्टदेखि 1.2 मिटरसम्म हाम्रो चाहिँ के हुन्छ भने ब्याटको चौडाइ चाहिँ उपयुक्त हुन्छ। अब ब्याटको साइज भनेको छ, अब साइज भनेको चाहिँ के हो त भने यो पुरा साइज चाहिँ कुन चाहिँ उचित हुन्छ भन्ने हो। 2 मिटर इन्टु 4 मिटर गरे। अब 2 मिटर भनेको के हो त भने यो 2 मिटर अनि त्यसपछि यता चाहिँ 4 मिटर बनाउने अरे, यस्तो भयो। अनि 2 मिटर इन्टु 1 मिटर भन्यो, 2 मिटर अनि 1 मिटरको मात्रै बनाउने। अनि त्यसपछि 10 मिटर इन्टु 1 मिटर भन्यो, 10 मिटर अनि 1 मिटर भन्यो। अब 2 मिटर भन्यो, 2 मिटर मात्रै भन्यो। अब यो के भयो के भयो, यो त हुँदै भएन होइन, यो त साइज नै पुरा भएन। यो त के पनि लम्बाइ भन्यो कि चौडाइ भन्यो, तर एउटा प्रपर साइज चाहिँ यो भएन, एउटा मात्रै एकाइ भएको भएर। अब हेर्नुहोस्, हाम्रो प्रश्नले के भनेको छ, ब्याटको साइज मागेको छ भने हामीलाई थाहा छ कि लम्बाइ चाहिँ हाम्रो 5 देखि 10 मिटर, अब आवश्यकता अनुसार भन्छ अझ 5 देखि 10 भन्दा पनि खासमा है। अनि हाम्रो चौडाइ चाहिँ 1.2 मिटर हो। अब त्यहाँ यहाँ के छ, 1 मिटर छ, 10 मिटर छ। अब हाम्रो यो एक्ज्याक्टली एन्सर यो नभए पनि एकदम मिल्ने एन्सर भनेको के हो त भने सबैभन्दा उत्तम हो। अब विकल्प भन्ने कुरा के हो भने विकल्प भन्ने मिल्दै नमिल्ने विकल्प हुन्छ भन्ने होइन, तर उत्तम विकल्प चाहिँ हामीले छान्नुपर्ने हुन्छ। जीवनमा धेरै विकल्प हुन्छन् होइन, तपाईँलाई यो गर्नुपर्ने, यो गर्नुपर्ने, यो गर्न पनि सकिन्छ, तर सबैभन्दा उत्तमलाई चाहिँ छानिन्छ होइन। अब त्यो गलतै कुरा त विकल्पमा हुन्छ भन्ने छँदैन, तर अब लोकसेवामा त गलतै कुरा विकल्पमा हुन्छ, त्यही पनि के हुन्छ त भने मिल्ने कुरा पनि हुन्छ, त्यही भएर हामी आत्तिनु भएन। भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ भनेको छ। यो प्रश्न हामीले अस्ति गरिसकेका छौँ। तपाईँहरू पुरानो हेर्नुभएको छ भने रिभिजन भयो, होइन भने चाहिँ नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ याद गर्नुहोला। अङ्कुरण, जरा गाड्ने, माथिका दुवै, माथिको कुनै पनि होइन भनेको छ। हाम्रो के हो त भने भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ भनेको चाहिँ, जस्तो हाम्रो यो घरमा तपाईँकोसँग चना छ भने चना भिजाएर राख्नुभयो भने चनाबाट के आउँछ, टुसाहरू निस्किन्छ नि, हो यसलाई चाहिँ के भनेको भने अङ्कुरण भनेको, अथवा बिउबाट बाहिर निस्किने यो प्रक्रियालाई के भनिन्छ, निस्किने प्रक्रियालाई के भनिन्छ भन्यो भने अङ्कुरण भनिन्छ। अप्सन ए यसको सही जवाफ हो। यो पनि प्रश्नमा परीक्षाहरूमा आइसकेको, सोधिसकेको प्रश्न हो। तलका प्रजातिमध्ये सबैभन्दा चाँडो बढ्ने कुन हो भन्यो। तलका प्रजातिमध्ये सबैभन्दा चाँडै बढ्ने कुन हो भन्यो। साल, बाँस, सल्ला, मसला। अब यहाँनिर चाहिँ तपाईँहरू कतिजना झुकिसक्नु भएको होला। अब प्रजाति भनेको छ, अब फेरि कुन चाहिँ हो त, यो साल बाँस पनि छिटो बढ्छ, मसला पनि छिटो बढ्छ भन्ने चाहिँ तपाईँको मनमा यो प्रश्न पक्कै पनि आयो होला। तर अब हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भने हाम्रो चाहिँ सबैभन्दा चाँडो बढ्ने चाहिँ कुन हो त भन्दाखेरि साल हो कि बाँस हो कि सल्ला हो कि मसला हो। यदि रुख प्रजाति भन्यो भने चाहिँ नझुकिनु होला है। यदि रुख प्रजाति भन्यो भने हामीले के लाउनुपर्छ भने सल्ला लाउनुपर्छ है। यदि तलका मध्ये सबैभन्दा चाँडै बढ्ने कुन हो मात्रै भन्यो भने चाहिँ हाम्रो बाँस लाउनुपर्छ। बाँस सबैभन्दा छिटो बढ्छ, तर रुख प्रजातिहरूमा चाहिँ के गर्छ भने मसला सबैभन्दा चाँडै बढ्छ। 45 नम्बरको प्रश्न हेरौँ। बिरुवाले आफ्नो खाना बनाउन उपयोग हुने हरियो पदार्थलाई के भनिन्छ भन्यो। बिरुवाले आफ्नो खाना बनाउन प्रयोग हुने हरियो पदार्थलाई के भनिन्छ भन्यो। लिकोप्लास्ट, क्रोमोप्लास्ट, क्लोरोफिल, अक्सिक्लोरोफिल भनेको छ। लिकोप्लास्ट, क्रोमोप्लास्ट, क्लोरोफिल र अक्सिक्लोरोफिल चाहिँ हाम्रो के हो त भने बिरुवाले आफ्नो खाना बनाउन प्रयोग हुने चाहिँ हरियो पदार्थमा चाहिँ कुन चाहिँ हो त भन्ने चाहिँ हाम्रो प्रश्न हो। अब जवाब चाहिँ कुन हो त भने क्लोरोफिल अथवा अप्सन सी नम्बरको हाम्रो सही जवाफ हो। क्लोरोफिल चाहिँ के हो त भने आफ्नो खाना बनाउन प्रयोग हुने हरियो पदार्थलाई चाहिँ के हो, क्लोरोफिल हो। अब हेरौँ अर्को प्रश्न, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? एकदमै फेमस प्रश्न हो अनि धेरै ठाउँमा सोधिएको पनि छ। यो सिड ट्रिटमेन्ट भन्ने कुरा अन्तर्गत पर्छ। साल, टिक, सिसौँ, उतिस। हाम्रो अप्सन सी चाहिँ हाम्रो के हो, बी चाहिँ हाम्रो के हो, यसको सही जवाफ हो। टिकको बिउलाई चाहिँ के गरिन्छ, तातो पानीमा डुबाइन्छ। अब हेरौँ बिउ भण्डारणका दृष्टिकोणले नमिल्ने प्रजाति कुन हो त भन्यो। बिउ भण्डारणका दृष्टिकोणले नमिल्ने प्रजाति कुन हो त भन्यो। अब दृष्टिकोण भनेको चाहिँ के हो त भने तपाईँको यो आँखा छ हैन, तपाईँको यो आँखा छ, तपाईँले यहाँ के गर्नुहुन्छ, कुनै कुरा हेर्नुहुन्छ। अब कुन कोणबाट तपाईँको आँखाले हेर्छ त भन्ने कुरा हो। तपाईँले यो कोणबाट हेर्नुभयो भने अर्कै देख्नुहुन्छ, यो कोणबाट हेर्नुभयो भने अर्कै देख्नुहुन्छ, यो कुरोबाट हेर्नुभयो भने अर्कै देख्नुहुन्छ भन्ने त होइन। तर के हो त भने तपाईँले यो कोणबाट देख्दाखेरि के गरिन्छ भने अर्कै पर्सपेक्टिभले देखिन्छ, यो कोणबाट देख्नुभयो भने अर्कै पर्सपेक्टिभले देखिन्छ, अनि यो कोणबाट हेर्नुभयो भने अर्कै विचारले देखिन्छ भन्नु खोजेको मात्रै हो। अब आँखाले त एउटै देख्छ सर मेरो भनेर कमेन्ट चाहिँ नगर्नु होला है। सिसौँ, शिरीष, लौटसल्ला र खस्रु भन्ने चाहिँ हाम्रो प्रश्न रहेको छ। अब बिउ भण्डारणका दृष्टिकोणले चाहिँ नमिल्ने प्रजाति चाहिँ हो त भन्ने चाहिँ हाम्रो यो प्रश्न हो। सिसौँ हो कि शिरीष हो कि लौटसल्ला हो कि खस्रु हो त? अर्थोडक्स। अनि म तपाईँलाई अस्ति भनेको पनि थिएँ है, बिउ भण्डारणको दृष्टिकोणले चाहिँ बिउलाई चाहिँ कति किसिमले विभाजन गरिएको छ त्यो कुरा थाहा पाउनु पर्यो पहिला। अनि दुई किसिमले चाहिँ विभाजन गरेको छ। एउटा चाहिँ के हो त भने अर्थोडक्स भनेर चाहिँ के गरेको छ, विभाजन गरेको छ। अर्को चाहिँ के गरेको छ, रिक्याल्सिट्रेन्ट भनेर चाहिँ के गरेको छ, विभाजन गरेको छ। अब यो अर्थोडक्स र रिक्याल्सिट्रेन्टमा बिउमा चाहिँ के फरक छ त्यो कुरा पहिला हेरौँ। अर्थोडक्स बिउ भनेको चाहिँ कुनै पनि बिउलाई हैन 5 देखि 10% सम्म चाहिँ मोइस्चर कन्टेन्ट चाहिँ के गरेर कायम हुने गरेर चाहिँ एक वर्ष वा सोभन्दा बढी चाहिँ के गर्न सकिन्छ भने भण्डारण गर्न सकिन्छ भने त्यस्तो बिउलाई हामीले के भन्छौँ, अर्थोडक्स बिउ भन्छौँ। रिकाल्सिट्रेन्ट भनेको के हो भने छोटो अवधिको लागि गरिन्छ, जसमा चाहिँ जुन बिउलाई चाहिँ हामीले छोटो अवधिसम्म मात्रै के गर्न सक्छौँ भने बिउलाई चाहिँ भण्डारण गर्न सक्छौँ भन्ने कुरा चाहिँ हो। अथवा अब त्यसो भए सिसौ, सिरिस र लौटसल्ला अनि त्यसपछि खस्रु भन्ने प्रजाति हाम्रो रहेको छ। अब तपाईँलाई याद गर्नुपर्ने सिसीखो अथवा सिसीलौ भनौँ होइन। अब सिसी सी कहिले पनि अब यो सिसौ, सिरिस, लौटसल्ला, खोटे सल्ला आयो भने चाहिँ हाम्रो के सम्झिनुपर्छ भने अर्थोडक्स बिउ भन्ने चाहिँ सम्झिनु पर्यो। र यो खस्रो प्रजाति चाहिँ हाम्रो के हो भने रिकाल्सिट्रेन्ट बिउसँग पर्ने हो। त्यस कारणले गर्दाखेरि नमिल्ने प्रजाति चाहिँ के हो त भने हाम्रो खर्सु प्रजाति हो। यो तिनवटा चाहिँ एक किसिमको भयो अनि अप्सन डी चाहिँ फरक किसिमको भयो। नर्सरीका बिरुवा नष्ट गर्ने किरामध्ये सबैभन्दा घातक किरा कुन हो भन्ने हाम्रो प्रश्न छ। नर्सरीका बिरुवा नष्ट गर्ने किरामध्ये सबैभन्दा घातक किरा कुन हो त भन्ने यो हाम्रो प्रश्न पहिला पनि सोधिसकेको प्रश्न हो हाम्रो लोकसेवाले है। हाम्रो अप्सनहरू छ, अप्सन ए खुम्रे किरा, अप्सन बी फट्याङ्ग्रा, अप्सन सी लार्भा र अप्सन डी कुन छ किथ्रा भन्ने चाहिँ हाम्रो अप्सन रहेको छ। हो। अब यो खुम्रे किरा, फट्याङ्ग्राले पनि, लार्भाले पनि अनि किथ्राले पनि के गर्ने हो त भने नर्सरीको बिरुवा नष्ट गर्ने हो। तर सबैभन्दा चाहिँ घातक किरा चाहिँ कुन हो त भन्ने कुरा चाहिँ हाम्रो प्रश्न छ। अप्सन डीबाट जाउँ, किथ्रा छ है, किथ्रा छ, अनि लार्भा छ, अनि त्यसपछि फट्याङ्ग्रा छ, अनि खुम्रे किरा छ। अब ल भन्नुहोस् है, नर्सरीको बिरुवा नष्ट गर्दाखेरि चाहिँ अब यो बिरुवाले के, यो किराहरूले चाहिँ के गर्छ भन्ने कुराले चाहिँ फरक कतिको घातक हुन्छ भन्ने कुरा निर्धारण गर्न सकिन्छ। किथ्राले के गर्छ भने पात र काण्डहरूमा चाहिँ के गर्छ त भने यसको चाहिँ के गर्छ, नष्ट गरिदिन्छ। अब लार्भाले पनि सेम र फट्याङ्ग्राले पनि सेम छ, तर खुम्रे किरा भन्ने चाहिँ यति डेन्जर किरा हो कि यो चाहिँ यसले चाहिँ बिरुवाको कुन भागमा असर गर्छ, कुन भाग चाहिँ नष्ट गर्छ भन्ने प्रश्न पनि सोधेको छ। अब यसको चाहिँ के हुन्छ त भने जरा गर्छ खुम्रे किराले, त्यो जरामा हुन्छ एउटा एक किसिमको किरा होइन, त्यो अलिकति फरक किसिमले हेर्दाखेरि अब यार्साकुम्बा टाइपको देख्छ अलिकति है, अलिकति मात्रै देख्छ, त्यो कालो किसिमको हुन्छ, तपाईँले त्यो किसिम नदेख्न पनि सक्नुहुन्छ, मैले त्यो सम्झनलाई चाहिँ भनेको है। अब यो खुम्रे किराले के गर्छ भने जरा काटिदिन्छ, खाइदिन्छ, त्यो भयो भने के भयो त बिरुवा मर्ने भइहाल्यो। त्यस कारणले गर्दाखेरि सबैभन्दा घातक किरा भनेको चाहिँ के हो भने हाम्रो यो खुम्रे किरा चाहिँ के हुनुहुन्छ, सबैभन्दा घातक चाहिँ हुनुहुन्छ। अब हेरौँ अर्को प्रश्न, पात खैरो हुने ढुसी रोग तलका मध्ये कुन प्रजातिमा मात्र लाग्छ भन्यो। पात खैरो हुने ढुसी रोग, पात खैरो हुने ढुसी रोग कुन प्रजातिमा मात्र लाग्छ भन्ने हाम्रो प्रश्न छ। सल्ला, ओखर, सिसौ र उतिस छ। पात खैरो हुने ढुसी फङ्गस चाहिँ कहाँबाट लाग्छ, कुनमा मात्र लाग्छ, सल्लाहमा मात्रै लाग्छ। हाम्रो सही जवाब अप्सन ए। तलका मध्ये माटोमा पाइने कुन फन्जाइका कारण नर्सरीका बिरुवाहरूलाई डाम्पिङ अफ रोग लाग्ने गर्छ भन्ने यो रोगको चाहिँ कुन फन्जाइका कारणले चाहिँ डाम्पिङ अफ भन्ने चाहिँ नर्सरीमा लाग्ने किसिमको यो रोग हो, यो चाहिँ लाग्छ भन्ने हो। पाइथियम र राइजोक्टोनिया, फ्युजारियम, फाइटोप्थेरा र माथिका सबै भन्ने हाम्रो प्रश्न रहेको छ। अब कुन फन्जाइका कारणले नर्सरीका बिरुवालाई ड्याम्पिङ अफ रोग लाग्छ त भनेपछि हाम्रो अप्सन डी माथिका सबै, फाइटोप्थेरा, फ्युजारियम, पाइथियम र राइजोक्टोनिया चाहिँ हाम्रो के हो त भने यो चारैवटाले गर्दाखेरि, तिनैवटाले गर्दाखेरि के गर्छ भने हाम्रो बिरुवामा डाम्पिङ अफ रोग लाग्छ। त्यस कारणले गर्दा अप्सन डी यसको सही जवाब। तलका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्दा राम्रो हुन्छ भन्ने हाम्रो प्रश्न छ। श्रावणमा हुन्छ, कार्तिकमा हुन्छ, माघमा हुन्छ, अनि अब कुन चाहिँ महिना होला तल, वैशाखमा हुन्छ अरे। वृक्षारोपण गर्दा कुन महिना सबैभन्दा राम्रो हुन्छ भने नेपालको दृष्टिकोणले चाहिँ कुन महिना राम्रो भयो त सबैभन्दा श्रावणको महिना राम्रो भयो। अब यही कुरालाई फेरि अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ मे र जुनतिर चाहिँ हाम्रो के हुन्छ भने वृक्षारोपण गर्दा राम्रो हुन्छ। 52 नम्बरको प्रश्न, 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछ भन्ने चाहिँ हाम्रो यो प्रश्न हो। अब यो प्रश्न चाहिँ अब लोकसेवाले सोधिरहेको प्रश्न हो र फेरि पनि तपाईँलाई यो प्रश्न पक्कै पनि सोध्न सक्ने सम्भावना हामी प्रबल देख्छौँ। 1 हेक्टर क्षेत्रफल भन्ने बित्तिकै के हो त भने 10,000 वर्गमिटर हो, अघि हामीले पढेका छौँ हैन। अब यदि 10,000 वर्गमिटर हो भने चाहिँ मिटरमा चाहिँ 1 इन्टु 1 मिटरको दूरीमा अब यो के हो त भने बिरुवाको सङ्ख्या पत्ता लगाउँदाखेरि चाहिँ हाम्रो चाहिँ के गर्नुपर्ने हो त भने सङ्ख्या पत्ता लगाउँदाखेरि हामीले के गर्छौँ, दूरी डिभाइडेड बाई हाम्रो अथवा हाम्रो दूरी भन्दा पनि हाम्रो चाहिँ एरिया डिभाइडेड बाई डिस्टेन्स हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो 10,000लाई एकले डिभाइड गर्दाखेरि चाहिँ 10,000 वर्गमिटर छ अनि 1 इन्टु 1 साइजमा त तपाईँलाई उ गरिन्छ। अब चाहिँ कति पर्छ त भन्ने पत्ता लगाउँदाखेरि चाहिँ हाम्रो के हुने भयो त भने 10,000वटै चाहिँ के चाहिने भयो, बिरुवा चाहिने भयो। अब तपाईँलाई म यसको एउटा फर्मुला भनिदिन्छु है, तपाईँलाई क्यालकुलेसन कहिलेकाहीँ नआउन सक्छ। अब 2.5 इन्टु 2.5 को आयो भने 6.25 आउँछ तपाईँलाई। अनि कसरी तपाईँले यो गर्नुहुन्छ त भन्ने कुरा चाहिँ हो। अब आयो अनि यो 10,000 मुनि आयो अथवा यो जहाँ राख्दा पनि भयो है। अनि यो आयो भने तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब च्यालेन्जको विषय बन्न जान्छ। अब हामीले चाहिँ के कुरा ध्यान दिनुपर्ने हुन्छ त भने यदि अब जाउँ अर्को प्रश्नमा, लोकताको प्रसारण कसरी गर्न सकिन्छ भन्यो। लोकताको प्रसारण कसरी गर्न सकिन्छ? नर्सरीमा बिउ उमारेर, बिरुवा उमारेर, सोझै बिउ छरेर, वानस्पतिक विधिबाट र माथिका सबै भनेको छ। हाम्रो यसको के हुन्छ सही जवाब? माथिका सबैबाट चाहिँ लोकताको प्रसारण गर्न हामीले सक्छौँ। अर्को प्रश्न छ, 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्छ भन्ने हाम्रो प्रश्न छ। 2 मिटर इन्टु 2 मिटरको दूरीमा बिरुवा रोप्दा 1 हेक्टर क्षेत्रफलमा भन्ने हाम्रो चाहिँ के हो त भने प्रश्न हो। अब यो 2 मिटर इन्टु 2 भनेको 1 हेक्टर भनेको 10,000 अनि 2 मिटर इन्टु 2 हाम्रो के भयो 4 भयो। यहाँ 4 छ अनि माथि हाम्रो के छ 10,000 छ। 25 चौको हाम्रो के भयो 100 भयो। अब यो 0 कट्यो। अब कट्यो भन्दा नि यो दुईवटा 0 बाँकी छ, यो दुईवटा 0 कहाँ गयो पछाडि गयो। हाम्रो के भयो त भने 2500 बिरुवा हामीलाई आवश्यक पर्छ। अब जाउँ 55 नम्बरको प्रश्न, 1 हेक्टर बराबर कति रोपनी हुन्छ भनेको छ। यो प्रश्न हामीले गरिसकेका छौँ। अप्सन ए सही जवाब 19.67 रोपनी चाहिँ हाम्रो 1 हेक्टर बराबर हुन्छ। वृक्षारोपण गरिने तरिका सिकाउनका लागि प्रचार प्रसारको कुन माध्यम प्रयोग गर्दा प्रभावकारी हुन्छ भन्ने चाहिँ हाम्रो छ। अब यो चाहिँ दुईवटा टपिक्सबाट आएको मान्न सक्छौँ हामीले। एउटा चाहिँ केबाट मान्न सक्छौँ भने वन विकाससँग सम्बन्धित प्रचार प्रसारका तरिका, उपाय र तिनको उपयोगिता भन्ने चाहिँ हाम्रो एउटा शीर्षक खण्ड छ। त्यो जुनसुकै पनि प्रदेश र सङ्घमा चाहिँ त्यो खण्ड छ वन रक्षकको। अब त्योबाट आएको प्रश्न हो कि अथवा वृक्षारोपण भन्ने हाम्रो जुन एउटा खण्ड छ, माउरुख पहिचान, बिउ सङ्कलन, नर्सरी निर्माण, वृक्षारोपण भन्ने जुन शीर्षक छ जुनबाट पनि तपाईँले सम्झन सक्नुहुन्छ। अब जहाँबाट पो हाम्रो क्वेसन्स आओस् तर हामीलाई एक्जाम त एन्सर त दिनै पर्नेछ होइन। अब हेर्नुहोस्, वृक्षारोपण गरिने तरिका सिकाउनका लागि प्रचार प्रसारको माध्यम चाहिँ कुन चाहिँ प्रभावकारी चाहिँ हुन्छ त भने टेलिभिजनबाट देखाएर हुन्छ कि पोस्टर र फ्लेक्स गरेर हुन्छ कि माथिका सबै तरिका ठिक हुन्छ कि स्थलगत प्रदर्शन हुन्छ भन्ने चाहिँ हाम्रो कुरा हो। अब यहाँ टिक लगाइसकेको रहेछ साथीहरू है। स्थलगत के त भने स्थलगत चाहिँ हाम्रो प्रदर्शन चाहिँ अब बिरुवा रोप्नु पर्नेछ, अनलाइनबाट सिकाएर त्यति साह्रो प्रभावकारी चाहिँ नहोला। अब हुन चाहिँ हुन्छ है। कुन माध्यम गर्दा प्रभावकारी चाहिँ हुन्छ भने कसरी गर्न सकिन्छ भन्यो भने ल ठिक छ, टेलिभिजनमा पनि यसरी वृक्षारोपण गर्नुहोस् भनेर देखाउन सकिन्छ। अनि त्यसपछि पोस्टर र फ्लेक्समा पनि हरेक चरणको के गर्न सकिन्छ भने उपायहरू लेखेर अथवा त्यसको विधि चाहिँ के हो त प्रक्रियागत रूपमा चाहिँ लेखेर चाहिँ हामीले गर्न सक्छौँ। तर चाहिँ के भइदिन्छ त भने प्रभावकारिता खोजेको छ। मैले भने नि, मैले भन्ने गर्छु बार बार, हाम्रो प्रश्नमा यदि विशेषता जनाउने खालका शब्दहरू छन् भने त्यहीँ एन्सर थाहा भइहाल्छ। प्रभावकारी सोधेको छ, प्रभावकारी चाहिँ भन्ने बित्तिकै हाम्रो के गयो त खोज्यो त भने विशेषता खोज्यो होइन। विशेषता चाहिँ के हो त भने स्थलगत प्रदर्शन चाहिँ हाम्रो अझ धेरै बेटर हो। त्यस कारण गर्दाखेरि हामी जान सक्छौँ स्थलगत प्रदर्शनतिर। अर्थोडक्स बिउको परिभाषा कुन सही छ भने, अर्थोडक्स बिउको परिभाषा कुन सही छ भने उम्रने क्षमता 1 वर्ष वा सोभन्दा बढी हुने बिउ, रुखमै सुक्ने बिउ, माथिको दुवै कुनै पनि होइन भनेको छ। यसको हाम्रो सही जवाफ हुन्छ अप्सन सी, माथिको दुवै, रुखमै सुक्ने बिउ पनि हो र उम्रने क्षमता 1 वर्ष वा सोभन्दा बढी हुने बिउ पनि हो। अघि हामीले यो कुरा हेरिसकेका छौँ। रिकाल्सिट्रेन्ट बिउको परिभाषा तलका मध्ये कुन सही छ भन्यो। रिकाल्सिट्रेन्ट बिउको परिभाषा तलका मध्ये कुन सही छ? उम्रने क्षमता छोटो समयको लागि हुने बिउ, साल, बडहर, निम आदि प्रजातिका बिउ र माथिको दुवै भन्ने चाहिँ हाम्रो प्रश्न छ। अब यो रिकाल्सिट्रेन्टको बिउको परिभाषा कुन सही छ भने कुनै पनि होइन पनि भनेको छ। हाम्रो रिकाल्सिट्रेन्टको बिउ चाहिँ उम्रने क्षमता छोटो समयको लागि हुने र साल, बडर र निम आदि प्रजातिका बिउ हुन्। अनि त्यस कारण गर्दाखेरि अप्सन सी हाम्रो के भयो त सही जवाफ भयो। माथिको दुवै चाहिँ परिभाषा सही छ। गोब्रे सल्लाहको उपयुक्त बिउ सङ्कलन कुन हो त भन्यो, समय कुन हो त भन्यो। गोब्रे सल्लाहको चाहिँ के हो त भने गोब्रे सल्लाहको वैशाखदेखि असारसम्मको हो। अब यसलाई कसरी याद गर्नुहोस् त भने गोबै, गोब्रे गोबै, गोब्रे र गोबै एउटा एउटै देख्छ होइन। अब वैशाख नै छ हाम्रो, बबाट आउने अरू हाम्रो अरू कुनै पनि महिना छैन। त्यस कारणले गर्दाखेरि गोलाई बैसँग जोडिदिनु, गोब्रे बनाइदिनुहोस्, गोब्रेलाई गोब्रै बनाइदिनुहोस् होइन। अब यो गोब्रेलाई गोब्रे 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 गोब्रै भन्छ नि, हो त्यस्तै हाम्रो गोब्रेलाई चाहिँ सम्झिँदाखेरि चाहिँ गोब्रे सल्लाह सम्झिने बित्तिकै वैशाखदेखि असार चाहिँ बिउ सङ्कलन उपयुक्त समय हो। खोटे सल्लाहको बिउ सङ्कलन कहिले गरिन्छ भन्यो, खोटे सल्लाहको बिउ सङ्कलन कहिले गरिन्छ? अब इङ्ग्लिस मन्थबाट छ, डिसेम्बरदेखि मार्च, नोभेम्बरदेखि जनवरी, अक्टोबरदेखि नोभेम्बर र फेब्रुअरीदेखि मार्च भनेको छ। यसको सही जवाफ हाम्रो कुन हुन्छ त भने फेब्रुअरीदेखि मार्च भनेको छ। अब यो फेब्रुअरीदेखि मार्च भनेको कुन महिना हो नेपाली, त्यो पनि भनिदिनुहोस्। फागुनदेखि चैत अथवा वैशाख हामीले खोटे सल्लाहको फागुनदेखि चैत वैशाखसम्मलाई हामीले के भन्न सक्छौँ, खोटे सल्लाहको बिउ सङ्कलन भन्न सक्छौँ। हुन्छ। वातावरणीय दृष्टिकोणले वृक्षारोपणको सन्दर्भमा कुन कुरा उपयुक्त मानिन्छ भन्ने चाहिँ हाम्रो प्रश्न छ। वातावरणीय दृष्टिकोणले वृक्षारोपणको सन्दर्भमा कुन कुरा उपयुक्त मानिँदैन अरे? अनि मिश्रित प्रजातिको वृक्षारोपण, एकल प्रजातिको वृक्षारोपण, स्थानीय प्रजातिको वृक्षारोपण, माथिको कुनै पनि होइन भन्ने हाम्रो प्रश्न छ। यदि वातावरणको लागि चाहिँ वृक्षारोपणको सन्दर्भमा कुन कुरा उपयुक्त मानिँदैन भन्यो, एकल मिश्रित प्रजातिको मानिँदैन अरे। खासमा वातावरणीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ मिश्रित प्रजाति उत्तम हुन्छ। यदि कुनै जस्तो अब तपाईँको सालको वनमा चाहिँ पात खैरो हुने, सल्लाहको वनमा चाहिँ पात खैरो हुने यदि ढुसी लाग्छ भने अब सबै सल्लाहको वन भयो भने त्यहाँ के हुन्छ त भने त्योले गर्दाखेरि रोगले गर्दाखेरि निश्चित प्रजातिमा आक्रमण गर्ने गर्छ भने अब यदि मिश्रित प्रजातिको वृक्षारोपण भयो भने त हाम्रो के हुने भयो त भने मिश्रित प्रजातिको वृक्षारोपण भयो भने सबै प्रजाति चाहिँ एकैचोटि नष्ट हुँदैन। त्यस कारणले गर्दाखेरि वातावरण दृष्टिकोणले गर्दाखेरि मिश्रित प्रजाति चाहिँ उपयुक्त मानिन्छ। तर चाहिँ एकल प्रजातिको चाहिँ के गरिँदैन भने उपयुक्त मानिँदैन। अब मानिँदैन भन्ने प्रश्न सोधेको भएर हाम्रो बी नम्बरको जवाफ सही हुन्छ। रोग तथा किराको प्रकोपबाट जोगाउन कस्तो वृक्षारोपण उपयुक्त मानिन्छ भन्यो। रोग तथा किराको प्रकोपबाट बचाउन कस्तो वृक्षारोपण उपयुक्त मानिन्छ? एकल प्रजातिको, मिश्रित प्रजातिको, माथिको दुवै र कुनै पनि होइन भन्ने हाम्रो प्रश्न छ। अब रोग र किराको प्रकोप, रोग र किराले चाहिँ एकै प्रकारका जात प्रजातिहरूलाई चाहिँ के गर्ने हुन्छ भने आक्रमण धेरै गर्न सक्छ। त्यस कारणले गर्दाखेरि रोग तथा किराको प्रकोपबाट जोगाउन चाहिँ हामीले मिश्रित प्रजातिको के गरिन्छ त भने वृक्षारोपण उपयुक्त गरिन्छ। अथवा वातावरण दृष्टिकोणले चाहिँ मिश्रित प्रजाति चाहिँ के गरिन्छ भने उपयुक्त पक्कै पनि हाम्रो मानिन्छ। अर्को जाउँ अब अर्को प्रश्नतिर। दिएका मध्ये कुन ढुसी रोग नेपालका नर्सरीमा लाग्ने गरेको पाइन्छ? दिएका मध्ये कुन ढुसी रोग नेपालका नर्सरीमा लाग्ने गरेको? पात खैरो हुने, ड्याम्पिङ अप, ए र बी दुवै, माथिको कुनै पनि होइन। नेपालमा चाहिँ हाम्रो पात खैरो हुने र ड्याम्पिङ अप दुवै चाहिँ लाग्ने गरेको पाइन्छ। अर्को प्रश्न, नेपाली कागज बनाउन प्रयोग हुने लोक्ताको बिउ सङ्कलन कहिले गरिन्छ भन्यो। लोक्ताको बिउ सङ्कलन कहिले गरिन्छ? चैत वैशाख, वैशाख जेठ, जेठ असार, माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी वैशाख जेठ चाहिँ हो। तलका मध्ये मसिनो बिउ हुने प्रजाति कुन हो अरे? बिउ मसिनो हुने प्रजाति चाहिँ कुन हो? खन्यु, लप्सी, चिउरी, माथिको कुनै पनि होइन भन्ने चाहिँ हाम्रो प्रश्न छ। बिउ मसिनो हुने प्रजाति चाहिँ खन्यु हो। यसको सही जवाब अप्सन ए हुन्छ। साथीहरू, आजको निम्ति यति नै हामी गर्नेछौँ। भिडियो कस्तो लाग्यो आफ्नो लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो साथीहरूलाई पठाउनुहोस् है, आफ्नो विकटमा ठाउँमा भएर जसले अनलाइनमा हेरेर पढ्दै हुनुहुन्छ तपाईँहरू चाहिँ साथीहरूलाई सेयर गर्नुहोस् र कमेन्ट गर्दै गर्नुहोस् होला, भिडियो कस्तो लाग्छ, बुझ्नु भएको छ कि छैन तपाईँले चाहिँ। अनि त्यो अनुसार चाहिँ मैले अझै तपाईँलाई सुधारेर अझै बुझाउने तरिका कोसिस गर्नेछु। तपाईँलाई सहजीकरणको लागि मैले गरेको भिडियोमा तपाईँलाई आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हुन्छ, आजको निम्ति यति नै गरौँ, फेरि भेट्नेछौँ अर्को भिडियोमा। हवस् त, नमस्ते।